प्रब्लम छ भन्नुहोस् त। कन्ट्र्याक्ट कस्टिङमा कुन चाहिँ क्वेसनमा प्रब्लम छ?
सर, त्यो पुरानो वर्षमा राखिसकेको प्रफिटलाई हामीले यो वर्षमा चाहिँ घटाएर राख्ने भए मतलब
यदि एस्टिमेटेड प्रफिटको आधारमा गर्नुभएको हो भनेर भन्यो भने चाहिँ त्यतिखेर गर्नुपर्छ है। त्यस्तो
नोसनलको चाहिँ पर्दैन।
नोसनल भनेको त यही वर्षको तपाईँको चाहिँ निस्किएको हुन्छ नि त। Any questions please?
Sir, यो चाहिँ क्यास रिसिभ गर्ने मतलब पहिलाको हिसाबले चाहिँ अहिले पायो भनेपछि त्यसको आधारमा गर्ने कि त्यो पहिला मिलाएर गर्ने?
हजुर
मतलब क्यास रिसिभ हो नि त, मतलब क्यास रिसिभ अपवर्ड हुन्छ नि त फर्मुला।
भन्नाले
अनि क्यास रिसिभ भने पहिलाको अहिले पायो भनेपछि अनि त्यो पहिलाको
एकुमुलेटिभ तपाईँको चाहिँ अहिलेसम्मको वर्क सर्टिफाइड र अहिलेसम्मको क्यास रिसिप्ट लिने हो सकेसम्म। यदि तपाईँले चाहिँ पाउँदै पाउनु भएन भने जस्तै एउटा क्वेसनमा हामीले के गर्यौँ भनेर भन्दा वर्क सर्टिफाइड पनि ड्युरिङ the इयरको र क्यास रिसिप्ट पनि के त भन्दा ड्युरिङ the इयरको। तर सकेसम्म के गर्ने, कन्ट्र्याक्ट स्टार्ट भएबाट आजसम्म कति रुपियाँ पाउनु भयो र कन्ट्र्याक्ट स्टार्ट भएबाट आजसम्म कति वर्क सर्टिफाइड भयो त्यसको रेसियोमा तपाईँको चाहिँ हाम्रो लिने भन्ने कुरो भयो।
एक्चुअली
त्यो त एक्चुअलै हुने भयो नि त, क्यास रिसिप्ट त एक्चुअलै हुने भयो। खै एज सच हेर्नु भएको छैन कि कहाँसम्म भएको थियो हाम्रो? 10सम्म भइहाल्यो। यो त 11 नम्बर सेम एज तपाईँको चाहिँ हाम्रो तिनवटा कन्ट्र्याक्ट थियो त्यस्तै भयो। सेम एज कति अरे त्यो कन्ट्र्याक्ट थियो नि 729 के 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 भएको वाला तपाईँको चाहिँ क्वेसन, त्यो क्वेसन जस्तै भयो, आफै गर्नुहोस्। यो भइसक्यो 12 नम्बर।
हामीले सब कन्ट्र्याक्टरलाई गरेको हो सर, 14 गरेको।
ल क्वेसन नम्बर 14 भन्नुभयो है। पढौँ के भनेको छ क्वेसनले भन्ने कुरो हेरौँ। Y Limited is jobbing firm भन्ने कुरोहरू भयो that undertakes the sub contract work that is normally not done by the main contractor. Main कन्ट्र्याक्टरले नगरेका कामहरू मैले के गर्छु अरे भन्दा अन सब कन्ट्र्याक्टिङ बेसिसमा तपाईँको चाहिँ काम गर्छु अरे। The trial balance is as follows भनेर भन्यो। यो ट्रायल ब्यालेन्स दियो अरे, share capital, profit and loss. त्यसै तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि यहाँको प्रफिट एन्ड लसले के बुझाउँछ? This is the opening balance of the के त भनेर भन्दा रिटर्न अर्निङ भनेर हामीले बुझ्ने भयो। फिक्स एसेट 80,000 छ अरे, क्रेडिटर तपाईँको चाहिँ 10,000 छ, cash and bank balance 15,000, stock of raw material 30,000, debtor 1,20,000 र बिल्स रिसिभेबल तपाईँको 15,000। के चाहिँ यो सबै संस्थाकै भयो नि, ट्रायल नै संस्थाको, that is तपाईँको यो सब कन्ट्र्याक्टरको संस्थाको तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि ट्रायल ब्यालेन्स दिएको छ। कन्ट्र्याक्टको मात्र होइन कि हाम्रो के त भन्दाखेरि ओभरअल तपाईँको इन्टिटीको भयो, overall entity of the sub contractor, that is तपाईँको चाहिँ हाम्रो वाइ लिमिटेडको तपाईँको चाहिँ हाम्रो ओभरअल इन्टिटीकै ट्रायल भन्छ। इन्टिटीकै के हो त भन्दाखेरि सेयर क्यापिटल हो। During the year it undertook the small contract A and B for तपाईँको 60,000 र 32,000। This are the तपाईँ के त भनेर भन्दा टु कन्ट्र्याक्ट प्राइस। अब हामीले यहाँ तपाईँको के गर्ने भयो त भन्दा हरेक कन्ट्र्याक्टको लागि छुट्टै छुट्टै खाता के गर्छौँ अरे भन्दा निर्माण गर्छौँ भन्ने कुरोहरू भयो। गति पोइन्ट जतिवटा मेरो साइट छ त्यतिवटा के हुने भयो भन्दाखेरि कन्ट्र्याक्ट एकाउन्ट छुट्टै बनाउनु पर्ने भयो भन्ने कुरो आयो। कन्ट्र्याक्ट ए को लागि कुरा गर्नुपर्ने सन्दर्भमा material in stock was consumed भनेर भन्यो। मेटेरियल इन स्टक भन्नाले यो माथिको 30,000 चाहिँ हामीले के गर्यौँ अरे भनेर भन्दाखेरि कन्ज्युम गऱ्यौँ भन्ने कुरोहरू आयो। ठिक छ। जहिले पनि ट्रायलमा आएको स्टक is के त भनेर भन्दा ओपनिङ स्टक भनेर बुझ्नु होला। त्यो हामीले के गर्यौँ अरे त भन्दा कन्ज्युम गर्यो अरे भन्ने कुरो आयो। लेबर कस्ट is तपाईँ कति भन्यो भनेर भन्दाखेरि 8,000 वाज तपाईँ के भन्यो भनेर भन्दा इन्कर्ड अरे। लेबर कस्ट चाहिँ हामीले के गर्यौँ अरे भन्दाखेरि 8,000 चाहिँ तपाईँको चाहिँ इन्कर गऱ्यौँ अरे। One of the plant having the WDV of 15,000 on 1st January 1998 भनेर तपाईँको चाहिँ भनेको छ। यतिको तपाईँको प्लान्ट चाहिँ के गरियो अरे त भनेर भन्दाखेरि was put on the site भनेर भन्यो। भन्नुको मतलब यो फिक्स एसेट जुन दिएको छ यो कहिलेको भन्दाखेरि this is a trial balance on 1st January 1998 को तपाईँको चाहिँ के दिएको छ त भनेर भन्दा ट्रायल ब्यालेन्स दिएको छ। र यहाँ मैले के गर्नुपर्ने छ त भनेर भन्दाखेरि तपाईँको कन्ट्र्याक्ट एकाउन्ट बनाउनु पर्ने कहिले छ? 31 डिसेम्बर 1998 को। त्यो कुरालाई ध्यान दिनु होला। भनेपछि यो ट्रायल हाम्रो के रहेछ? ओपनिङ ट्रायल रहेछ भनेर बुझ्न सकियो। This is तपाईँ के त भन्दाखेरि ओपनिङ ट्रायल ब्यालेन्सेसको फिगर्सहरू दिएको छ। अब हामीलाई के भन्यो त भनेर भन्दाखेरि the plant having the WDV of 15,000 on 1st January 1998 was put on site on which the depreciation at the rate 15% per annum is to be provided भन्ने कुरो भयो। भनेपछि यो फिक्स एसेटभित्र 80,000को जुन फिक्स एसेट छ त्यसमध्येमा 15,000 चाहिँ मैले के गरेँ अरे साइडमा तपाईँको चाहिँ हाम्रो लएँ भन्ने कुरोहरू आयो।
सर, यसमा के त्यहाँ माथि स्टक अफ र मेटेरियल 30,000 भनेको त पर्चेस होइन?
कसरी पर्चेस हुन्छ? ट्रायलमा आउने तपाईँको चाहिँ स्टक is के त भनेर भन्दा ओपनिङ ब्यालेन्स अफ तपाईँको चाहिँ स्टक भन्ने कुरोहरू भयो। यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि त्यो हाम्रो के हो त भनेर भन्दाखेरि ओपनिङ ब्यालेन्सेस हो अथवा तपाईँको चाहिँ त्यो वर्षको पर्चेस भन्ने कुरोहरू होइन।
ओके।
त्यसपछि आयो के त भनेर भन्दाखेरि डेप्रिसिएसन 15%को हिसाबले चार्ज गर्नुपर्छ। 15,000को 15% तपाईँले चार्ज गर्नुहोस् भन्ने कुरोहरू भयो। The contractor paid 40,000 being के भन्यो भन्दाखेरि 80% of the work certified भन्ने कुरोहरू भयो। ठिक छ। भनेपछि वर्क सर्टिफाइड कति हो त? 40,000 चाहिँ तपाईँको 80% हो अरे। भनेपछि 40,000 is divide by 0.8 गर्दा कति भयो?
50,000।
50,000 is the work certified भन्ने कुरोहरू भयो ए को मानेमा है। र works done but not certified is valued at 4,000 which is subsequently certified at तपाईँको चाहिँ 6,000। हामीलाई मतलब छैन कतिमा सर्टिफिकेसन भयो। अहिले तपाईँको चाहिँ हाम्रो चाहिँ वर्क अनसर्टिफाइड कति भयो, जे भए पनि 4,000 भयो। भविष्यमा कतिमा हुन्छ त्यो हामीलाई मतलबको विषय भएन अहिले। नेक्स्ट कन्ट्र्याक्ट बीको बारेमा कुरा गरौँ। कन्ट्र्याक्ट बीमा हाम्रो के छ अरे त भन्दाखेरि मेटेरियल पर्चेस 12,000को छ अरे। Labour cost incurred amounted to तपाईँको चाहिँ 2,000 र ओभरहेड तपाईँको 1,000 छ अरे। Contractee certified the work as per the terms of contract and paid तपाईँ के भनेको छ भनेर भन्दा 70% there of भनेर भनेको छ। वर्क अनसर्टिफाइड कति छ अरे भन्दाखेरि 30% भनेर भन्यो। भनेपछि यहाँ हाम्रो कन्ट्र्याक्टीले के गर्यो अरे त भन्दाखेरि 70% पैसा पायो अरे वर्क सर्टिफाइडको। कति वर्क सर्टिफाइड भनेर दिएको छैन मलाई, समहाउ ब्यालेन्सिङ फिगरमा निकाल्ने होला। जे होस् वर्क सर्टिफाइडको हाम्रो के गरियो अरे त भन्दाखेरि 70% उसले क्यास पायो भनेर भनेको छ। The collection from the debtor amounted to कति भन्यो?
80,000।
80,000 भन्ने कुरोहरू आयो। त्यसपछि आयो तपाईँ के त भन्दा the payment to the creditor amounted to 13,000 अरे। क्रेडिटर कति छ ट्रायलमा?
सर, त्यो कन्ट्र्याक्ट सम्बन्धी हो कि?
के चाहिँ यो त ओभरअल संस्थाको बारेमा भयो, यहाँभन्दा तल ओभरअल संस्थाको बारेमा।
होइन, 10,000।
योसम्म तपाईँको कन्ट्र्याक्ट बीको बारेमा थियो, योसम्म कन्ट्र्याक्ट ए को बारेमा थियो भने नि यो संस्थाको बारेमा भनेको छ। 13,000 रुपियाँ मैले के गरेँ अरे भनेर भन्दा तिरेँ अरे क्रेडिटरलाई।
10,000।
ट्रायलमा थियो 10,000, 10,000 तपाईँको क्रेडिटर थियो, ठिक छ, तिरे 13,000, कसरी हुन्छ यो?
पर्चेस भएको छ, सामान।
भनेपछि हामीले यहाँ के बुझ्नु पर्यो त त्यसो भए भन्दाखेरि सामान पर्चेस भएको जुन छ यहाँ त क्वेसनले स्पेसिफिकली त भनेको छैन के त भनेर भन्दाखेरि हाम्रो यो मेटेरियल चाहिँ खपत भयो, पुरानै खपत भयो, ठिक छ।
यहाँ मेटेरियल पर्चेज 12,000 भनेर भनेको छ। यो 12,000 तपाईँको क्यासमा भएको हो कि होइन भन्ने कुरो केही दिएको छैन। ठिक छ। अब केही भनेन भने नै हामीले जेनरली के हो भन्दाखेरि क्यासमा इन्कर भएको, जस्तै लेबर खर्च यो 2,000 यो 1,000 मैले के मान्छु भनेर भन्दा पेएबल छ भनेर मान्नेवाला छैन। मैले के गर्नेवाला छु त भन्दा त्यसलाई क्यासमै तिरेको भन्ने छु र केही नभने भए यो 12,000 पनि केमा तिरेको, क्यासमै तिरेको भनेर भन्थे। तर अब यहाँ 10,000 रुपियाँको तपाईँको चाहिँ ओपनिङ क्रेडिटर छ, मैले वर्षभरिमा तिर्छु अरे के त भनेर भन्दाखेरि 13,000 तिर्छु भन्दाखेरि त यसले मलाई के इन्डिकेसन दियो त भन्दाखेरि यो 12,000 तपाईँको क्रेडिटमा किनेको थियो होला र के गर्ने होला भनेर भन्दा 13,000 मैले तिरे होला भन्ने कुरोको इन्डिकेसन मैले पाएँ। अब ह्याड के त भनेर भन्दा यहाँ पनि 10 र यो पनि 10 भइदिएको भए, मानौँ यहाँ पनि तपाईँ के छ त भनेर भन्दा 10,000 रुपियाँ तिरे भनेको भए अब मैले के मान्ने थियो होला भन्दाखेरि त्यो 12,000 चाहिँ हाम्रो क्यासमै पे भएको होला भनेर मैले मान्ने थियो होला।
क्यासमा
ठिक छ। अब यहाँ तपाईँको 13,000 मैले तिर्नु भन्नुको मतलब ओपनिङमा कति छ भनेर भन्दा 10,000 छ क्रेडिटर, यहाँ मैले कति तिरेँ अरे 13,000 तिरेँ भनेपछि बिचमा त क्रेडिटमा किनेको होला केही भनेर भन्दाखेरि यो मैले केमा किनेको भए क्रेडिटमा किनेको भन्ने एजुम्सन भयो। ठिक छ। एजुम्सन भन्दा नि रिजनेबल के त भन्दा थर्ड गर्दाखेरि त्यो कुरा हामीले पायौँ। Depreciation on other assets is to be provided at 10% per annum भनेर भन्यो। 10% पर एनमको हिसाबले डेप्रिसिएसन लाउने अरे।
15,000।
अरूमा चाहिँ के थियो 15% थियो, 15,000 सम्पत्तिमा बाँकी रहेको सम्पत्ति कति भयो 65,000। टोटल फिक्स एसेट तपाईँको चाहिँ 80 हो भने नि 15 तपाईँ कन्ट्र्याक्टमा लगियो अरे, बाँकी कति भयो 65,000। त्यो 65,000मा चाहिँ तपाईँको 10% पर एनमको डेप्रिसिएसन लाउनु छ अरे। र new asset was purchase on December for 1 lakh भनेर भन्यो, on which the depreciation is to be provided in 1999। यो सालमा डेप्रिसिएसन नलाउने भनेर भन्यो। भन्नु मतलब अन्तिम दिनमा किने होला त्यही कारणले गर्दा। Cash on hand closing balance क्यासको कति छ अरे भन्दाखेरि 25,600 छ अरे। ओपनिङ कति छ 15,000 छ। ठिक छ। अब you are required to prepare the two contract account and the balance sheet as a whole of the के त भनेर भन्दाखेरि एन्टिटी। सबै संस्थाको ब्यालेन्स सिट पनि बनाऊ अरे। अब यहाँ यो क्वेसनले बल्ल तपाईँ के गर्छ भन्दा अलिकति ब्लेन्ड गर्ने भयो हामीलाई कि के त भनेर भन्दाखेरि एउटा ओभरअल संस्थाको ब्यालेन्स सिट कस्तो बन्दो रहेछ। हामीले त यहाँ कन्ट्र्याक्ट स्पेसिफिक भएर मात्र कुरा गरेका थियौँ भन्यो भने नि यहाँ ओभरअल संस्था विशेष रूपमा हेर्दाखेरि चाहिँ कसरी हिसाब किताब हुने रहेछ भन्ने कुरो हेरौँ है त। यहाँ शब्द सब कन्ट्र्याक्टले खासै केही रोल खेल्या होइन, किन भन्दा सब कन्ट्र्याक्ट भए पनि त के हो त, मेरो लागि त कन्ट्र्याक्टै हो। तपाईँले वाइ लिमिटेडको लागि, हामीले वाइ लिमिटेडको लागि काम गर्दैछौँ भने चाहिँ वाइ लिमिटेडको लागि त सब कन्ट्र्याक्ट होइन नि, वाइ लिमिटेडको लागि त कन्ट्र्याक्टै हो, कोहीबाट लिएको कन्ट्र्याक्टै हो भन्ने कुरो भयो। नर्मल्ली जसरी गर्नुहुन्छ त्यसरी नै गर्नु पर्यो। तर मानौँ तपाईँले कसैलाई सब कन्ट्र्याक्टिङ गर्नुभएको छ अरे, सब कन्ट्र्याक्टिङ गर्दाखेरि तपाईँले त्यो सब कन्ट्र्याक्टरलाई केही चार्जेस तिर्नु भएको छ भने नि त्यो मेन कन्ट्र्याक्टरले चाहिँ त्यो सब कन्ट्र्याक्टिङ चार्जेसलाई केमा हाल्छ त भन्दा कस्ट इन्कर्डमा हाल्छ, डेबिट साइडमा हाल्छ भनेर बुझ्नु पऱ्यो कन्ट्र्याक्ट एकाउन्टको। गति पोइन्ट। अब यहाँ हामीले दिएको कुराहरूलाई के गरौँ त भनेर भन्दा हाल्दै जाउँ। Contract account, contract A account, हरेक कन्ट्र्याक्टलाई छुट्टै छुट्टै कन्ट्र्याक्ट एकाउन्ट बनाउने भन्ने कुरो त बुझियो, सँगै बनाइदिउँ। Contract A and contract B.
No sir, छुट्टै गर्ने।
किन त्यस्तो केही फरक पर्छ र? अस्ति हामीले बनाए जस्तै दुईवटा कोलम थपिदिउँ न, सकिहाल्यो के भयो। कन्ट्र्याक्ट एकाउन्टमा दुईवटा कन्ट्र्याक्ट भयो तपाईँलाई दिएको, Particulars contract A, contract B, particulars contract A, contract B. अब अब हामीलाई यहाँ पहिला तपाईँ के को इन्फर्मेसन दिएको छ भन्दा कन्ट्र्याक्ट ए को इन्फर्मेसन दिएको छ। जुन तपाईँको ओपनिङ स्टक थियो 30,000, त्यो चाहिँ तपाईँको कन्ज्युम भयो अरे भन्ने कुरो भयो। मेटेरियल कन्ट्र्याक्ट एमा कति छ? That is तपाईँको चाहिँ हाम्रो 30,000। डाइरेक्टली नभने पनि हाम्रो के बुझियो भन्दा 3,000 ओपनिङ स्टकमा थियो, त्यसलाई खपत गरियो अरे। Next information you have been provided is के त भनेर भन्दाखेरि ओपनिङ डब्लुडिबी 15,000 भएको प्लान्टलाई मैले के गरेँ अरे भन्दा इस्युएन्स गरेँ अरे। टु प्लान्ट भनेर मैले हालेँ यहाँ 15,000 भएको प्लान्टलाई पठाएको हो र यो डिसेम्बर 31 भएर तपाईँको निक्लिँदाखेरि के हुने भयो त 15%को डेप्रिसिएसन चार्ज हुने भयो। भन्नुको मतलब 15%को डेप्रिसिएसन चार्ज गर्दाखेरि that will be 2250, 2250 घटाउनुहोस् 15,000मा भनेपछि प्लान्ट एट साइट भनेर कति आउनु भयो? 2250 घटाउनु पऱ्यो, कति भयो? 12,750। कि यसरी गर, होइन भने डेप्रिसिएसन भनेर के गर्नुहोस् भन्दा डाइरेक्टली यसमा यो नेट अफ गरेर 2250 देखाउँदा नि भयो। लेबर हाम्रो के छ त भनेर भन्दा 8,000 रुपियाँको के गरियो अरे भन्दा तिरियो अरे। त्यो के त भनेर भन्दाखेरि लेबर 8,000 तिरियो अरे भन्ने कुरो रह्यो। अब यसको नछुटोस् भन्नको लागि मैले के गरेँ त भनेर भन्दाखेरि डबल साइड इफेक्ट लिन चाहेँ। अब त अहिले भ्याउँदै जाउँ अनि त्यसपछि एकैचोटि ल्याउँला, केही फरक परेन। लेबर 8,000 भयो। Next is the contractor paid 40,000 being the 80% of the work certified भनेर भन्यो। ठिक छ, भनेपछि बाई डब्लुआइपी भनेर भन्नु पर्यो। डब्लुआइपीमा तपाईँको वर्क सर्टिफाइड कति आयो? वर्क सर्टिफाइड is तपाईँको चाहिँ 40,000 इज 80% अरे, भनेपछि 50,000 भयो। You have received 40,000 and that's merely 80%, so the work certified must have been कति त भन्दाखेरि 50,000. That is I have done के त भन्दा 40,000 is divided by 0.8 and you have been provided that the के त भन्दाखेरि work uncertified is कति दिएको छ? 4,000 भन्यो। कतिमा पछि सर्टिफिकेसन भयो त्यो अहिलेको लागि माइने राख्दैन। ठिक छ, यति कुरा। अरू तपाईँको इन्फर्मेसन्सहरू सायद यहाँ तपाईँको चाहिँ दिएको छैन। अब कन्ट्र्याक्ट बीको बारेमा कुरा गरौँ। कन्ट्र्याक्ट बीमा मेटेरियल पर्चेज तपाईँको कति छ अरे भन्दाखेरि 1,20,000 भन्ने कुरोहरू भयो, सरी 12,000 मैले यहाँ हालेँ। त्यस्तै तपाईँ के छ त भन्दा लेबर कस्ट 2,000 हो अरे, सरी ओभरहेड माथि थियो कि नै थिएन। यहाँ चाहिँ ओभरहेड कति आएको छ भनेर भन्दाखेरि 1,000 भनेर आयो। The contract is certified the work as per the terms of contract and तपाईँ के भनेछ भनेर भन्दा पेड 70% दिएर कति हो वर्क सर्टिफाइड थाहा छैन मलाई, तर त्यसको 70% के भयो त भन्दाखेरि पाइयो अरे भन्ने कुरो आयो। अहिले मैले वर्क सर्टिफाइड कति हो मलाई थाहा छैन। वर्क अनसर्टिफाइड चाहिँ 3,000 अरे, यहाँले वर्क अनसर्टिफाइड 3,000। ठिक छ। अब यति काम गरिसके पश्चात मैले यहाँ 7 बाई 7 तपाईँ के गर्न खोजेँ त भनेर भन्दा यहाँ आएको सेकेन्ड साइड इफेक्ट पनि लिन चाहेँ। यसलाई हेर्दै मैले क्यास एकाउन्ट बनाउन चाहेँ, क्यासको लेजर बनाउन चाहेँ। Particulars amount, particulars amount, opening balance कति दिएछ? अब कता साल हालौँ, बाई साइडमा हाल्ने कि टु साइडमा हाल्ने भयो? ओपनिङ त नि हाम्रो यहाँ के गर्नु पऱ्यो, टु ब्यालेन्स बिडी कति छ? 15,000 भयो। अब।
अब हामीले के गर्नु पर्यो त भन्दाखेरि डबल साइड इफेक्ट के गर्नु पर्यो भन्दाखेरि लिनु पर्यो। जस्तै यो मेटेरियल 30,000 जुन छ यो सालमा खरिद गरेको हो र होइन, त्यो त पुरानो कन्ज्युम्सनमा आयो भनेर भनेपछि त मैले डाइरेक्टली के गरिदिन्छु होला भन्दा ब्यालेन्स सिट बनाउने बेलामा त्यो 30,000 रुपियाँलाई हामीले घटाइदिन्छौँ होला, that's it. तर यो 12,000 के हो, मैले किनेको त किनेको हो, तर हामीले केमा भनेका छौँ भन्दा क्रेडिटमा किनेको भनेर भन्ने बित्तिकै तपाईँले यो 12,000लाई कहाँ पोस्टिङ गर्नुहुने भयो? क्रेडिटरमा तपाईँको चाहिँ पोस्ट गर्न पर्यो। कताबाट डेप्टरमा भन्नुभयो फेरि? पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट, क्रेडिटरको ओपनिङ ब्यालेन्स कति दिएको छ?
10,000।
By balance BD brought down भनेर 10,000 छ। अब मैले यो क्रेडिट साइडमा किन हालेँ त्यो त भन्नु पर्दैन होला, that's liability, त्यही कारणले गर्दा हाम्रो यसको ब्यालेन्सिङ फिगर यो साइडमा आउने भयो। त्यसपछि तपाईँ के छ त भनेर भन्दाखेरि मैले यो 12,000को सेकेन्ड इफेक्ट पोस्ट गरेँ। के त भनेर भन्दाखेरि यो मैले खरिद गरेँ भन्ने कुरोहरू आयो। That is तपाईँ के त भनेर भन्दा कन्ट्र्याक्ट बी अकाउन्ट भनेर हाल्दै हुन्छ, किन भन्दा त्यहाँ कुन साइडमा छ, डेबिट साइडमा आएको छ त यहाँ क्रेडिट साइडमा आउने भयो। टु कन्ट्र्याक्ट बी अकाउन्टमा 12,000को मैले पोस्टिङ यहाँ गरेँ। प्लान्ट यो नयाँ खरिद गरेको हो र होइन, भइरहेको तपाईँको चाहिँ प्लान्टलाई मैले के गरेको भन्दा यहाँ लैदिएको भनेपछि यसमा तपाईँको चाहिँ हाम्रो इफेक्ट आउने भएन। लेबरको केही भनेको छैन भनेपछि मैले के गर्नु पर्यो भन्दाखेरि क्यासमै तिरे होला भनेर तपाईँको एज्युम गर्ने भएँ। ह्याभिङ सेड that क्यासमा तिरेको हो भनेपछि मैले के गर्नु पर्यो त भनेर भन्दाखेरि बाई सरी तपाईँ के भन्नु पर्यो भनेर भन्दाखेरि मैले यसलाई के गरेँ त भनेर भन्दाखेरि पे आउट गरेँ भनेर तपाईँको चाहिँ भन्नु पर्यो। ठिक छ, भनेपछि पे आउट गर्दाको जर्नल इन्ट्रिज के हुने भयो? मैले के गरेको हो भनेर भन्दाखेरि यहाँ लेबर एक्सपेन्स डेबिट टु के गरेँ भनेर भन्दाखेरि क्यास गरेँ। ठिक छ, भनेपछि यहाँ त हाम्रो केमा आएको छ, क्रेडिट साइडमा आएको छ। क्रेडिट साइडमा आयो भनेपछि यहाँ घटाउनु पऱ्यो के त भनेर भन्दा 8,000 र 2,000 हाम्रो के गर्नु पऱ्यो भनेर भन्दाखेरि घटाउनु पऱ्यो। सिम्पली कन्ट्र्याक्ट कुन कुनबाट आएको त्यो चाहिँ लेखिदिए भयो। बाई के त भनेर भन्दाखेरि कन्ट्र्याक्ट ए र तपाईँको बाई कन्ट्र्याक्ट बी। सिम्पली उता तपाईँको चाहिँ हाम्रो डेबिट साइडमा आएछ भनेर भन्यो भने नै यता मैले केमा गरेँ भनेर भन्दा क्रेडिट साइडमा पोस्ट गरेँ। अर्को ओभरहेड यो पनि क्यासमै तिर्यो होला भनेर भन्नु पर्यो। बाई तपाईँ के त भनेर भन्दाखेरि कन्ट्र्याक्ट बी अकाउन्ट कति त 1,000। ठिक छ। अब यति भइसके पश्चात हामीलाई क्वेसनले के भनेको छ भनेर भन्दा अरू दिएको इन्फर्मेसनलाई मैले के गर्ने भएँ भन्दाखेरि यहाँ हाल्ने भयो। हेरौँ त अरू इन्फर्मेसन्सहरू जुन क्याससँग सम्बन्धित इन्फर्मेसनहरूलाई हेरौँ। Collection from the debtor amounted to कति भन्यौँ भनेर भन्दाखेरि 80,000 अरे भन्ने कुरो आयो। डेप्टर कति छ? 120 थियो, 80,000 पाइयो अरे। पाएपछि मैले कुन साइडमा हाल्नु पर्यो? यो साइडमा टु डेप्टर 80,000। ल पोस्ट गर्नुहोस् त, अरू के के आएको छ?
मैले क्रेडिटर्स आउँदाखेरि
भयो यति कुरो। 80,000 तपाईँ कलेक्सन फ्रम डेप्टर भयो। अर्को के छ त भनेर भन्दा पेमेन्ट टु क्रेडिटर is तपाईँको चाहिँ 13,000 भनेपछि यहाँ हामीले क्रेडिटरलाई पेमेन्ट गरेपछि के हुने भयो भनेर भन्दा क्यास घट्यो, बाई क्रेडिटर भन्नु पर्यो।
हजुर, 10, 3000।
कतिको? 13,000को पेमेन्ट भयो। अर्को इफेक्ट 13,000 यहाँ आएपछि यहाँ पनि आउनु पऱ्यो क्रेडिटर, त्यो 13,000 यहाँ पोस्ट गर्यो भने चाहिँ अर्को इफेक्ट यहाँ आयो, टु क्यास भन्नु पऱ्यो।
फिक्स एसेट किनेर 3000।
कतिको? नेक्स्ट,
एसेट किनेर भने 1 लाख।
अब तपाईँको डेप्रिसिएसन के गर्नुहोस् अरे भन्दाखेरि 10% पर एनमको रेटमा चार्ज गर्ने, यसले तपाईँको क्यासलाई इफेक्ट गर्दैन। न्यू फिक्स एसेट चाहिँ तपाईँ किन्नु पर्यो डिसेम्बरमा भन्ने कुरोहरू, बाई फिक्स्ड एसेट
फिक्स एसेट 1 लाख।
1 लाखको, ठिक छ। अर्को के भनेको छ भन्दा क्यासलाई इफेक्ट हुने कुरा भनेर भनेको you have been provided that के त भन्दाखेरि मैले केही पैसा पाएको छु अरे, कति पैसा पाएको छु अरे भनेर भन्दाखेरि 40,000 रुपियाँ पाएको छु अरे, being 80% of the work certified भनेको 40,000 पैसा पाएपछि कोबाट पाएको होला? अभियसली कन्ट्र्याक्टीबाट पाएको होला। भनेपछि के गर्नु पऱ्यो? टु कन्ट्र्याक्टी कति भयो? 40,000। क्लोजिङ क्यास ब्यालेन्स तपाईँलाई दिएकै छ भनेपछि यो बाहेकको अरू कुनै पनि तपाईँको ट्रान्जेक्सन छैन क्यासमा भनेपछि यहाँ बाई तपाईँको चाहिँ के त भनेर भन्दा क्लोजिङ ब्यालेन्स भनेर बाई ब्यालेन्स सिडी भनेर कति दियो? 25,600 दियो।
सो त्यो कन्ट्र्याक्ट बीमा पेड भनेको चाहिँ युज गर्ने, कन्ट्र्याक्ट बीमा चाहिँ 70% पेड भनेर।
हजुर, त्यही त नि, त्यही त निकाल्न खोज्दैछु मैले।
ए ओके।
ब्यालेन्सिङ फिगर अब कति आउँछ त्यो के हो त भनेर भन्दाखेरि त्यही नै तपाईँ के होला त भनेर भन्दा कन्ट्र्याक्ट बीबाट आएको पैसा होला भनेर तपाईँको भन्नु पर्यो। यो को हो? कन्ट्र्याक्टी ए हो।
कन्ट्र्याक्टी ए भन्नाले जसले तपाईँको ए को काम गराएको छ त्यसबाले मलाई 40,000 दियो भनेपछि ब्यालेन्सिङ फिगर निकाल्नुहोस्। कन्ट्र्याक्टी बीबाट कति आएको होला?
14,600।
कन्ट्र्याक्टी बीबाट आयो कति भन्दा 14,600। This is तपाईँको ब्यालेन्सिङ फिगर। यो ब्यालेन्सिङ फिगरलाई मैले के गर्नु पर्यो त अब भनेर भन्दा यो 14,600 भनेको 70% हो भनेर भनेको छ। This is तपाईँको you have received 70%, 14,600 70% हो भने वर्क सर्टिफाइड कति हो त? त्यसो भए 14,600 is divide by 0.7 गर्नुहोस्, कति हुनुभयो? कति अरे? 20,857.5।
57।
ल भनेपछि 14,600लाई मैले केले डिभाइड गरेँ भन्दा 0.7ले डिभाइड गरेर यहाँ तपाईँको कन्ट्र्याक्ट बीमा तपाईँको चाहिँ हालियो। भयो त्यो कुरो यहाँसम्म केही समस्या छ भने भन्नु है। अब यति काम गरिसके पश्चात यहाँ अब एस्केलेसन क्लेमहरू केही पनि तपाईँको त्यस्तो छैन भनेपछि मैले के गरौँ त भनेर भन्दाखेरि अब यहाँबाट तपाईँको नोसनल प्रफिट लसको कुराहरू गरौँ, किन भन्दा अरू सबै कुराहरू हाल्यो। मेटेरियल एट साइट केही दिएछ र केही दिएको छैन भन्नुको मतलब मैले यहाँ 12,000को 12,000 खपत गरेको होला, यो 30,000 झन् खपतै भयो भन्ने कुरा आयो। भनेपछि टु नोसनल प्रफिट अथवा लस के आयो गरौँ त।
13,750।
एमा कति आउँछ?
13,750। 2,600।
बीमा तपाईँको 2,600 प्रफिटै आयो।
8,857।
ल 8,800 कति भन्नुभयो?
13,700।
8 8 कति? 5 7। ल जोड्नुहोस् कति भयो भन्दाखेरि this is 23,857 यो भयो। यो पनि तपाईँको चाहिँ हाम्रो कति आउँछ होला? 23,857। त्यस्तै ए को टोटल लाउनुहोस् कति भयो?
66,750।
66,750, 66750। यहाँ पनि तपाईँको 66750। अब आउने भयो के त भनेर भन्दाखेरि notional profit by notional profit यता मैले लिएर आएँ कति? 13,750 this side र अर्को तपाईँको कति त भन्दाखेरि 8857 यो साइड। अब नर्मल प्रिन्सिपल त चलि नै हाल्ने भयो। के त भन्दाखेरि कति पर्सेन्ट तपाईँको के हो त भनेर भन्दाखेरि वर्क कम्प्लिटेड हो भनेपछि calculation of degree of completion. ठिक छ, कन्ट्र्याक्ट ए को लागि कन्ट्र्याक्ट बी को लागि मैले के चाहियो त भनेर भन्दा पार्टिकुलर्स कन्ट्र्याक्ट ए र कन्ट्र्याक्ट बी को लागि कुरा गरेँ है त मैले। भनेपछि यहाँ कन्ट्र्याक्ट एमा वर्क सर्टिफाइड कति भयो? वर्क सर्टिफाइड is contract ए को केसमा 50,000, बी को केसमा 20,857। कन्ट्र्याक्ट प्राइस कति दिएको छ? कन्ट्र्याक्ट प्राइस is ए को 60,000, 32,000। भनेपछि डिग्री अफ कम्प्लिसन कति भयो? Degree of completion is work certified is divide by contract price into 100.
83.33%.
ए को कति अरे?
83.33.
बी को
65.1.
65.1%।
1.
खेर जुनसुकै भए पनि 50 अथवा 50 भन्दा माथि 90 भन्दा कम भयो भने 2/3 लाने भन्ने कुरोहरू भयो। भनेपछि अमाउन्ट टु बी ट्रान्सफर्ड कति हुने भयो? यहाँ हामीलाई let us से मैले यसलाई ए भने, यसलाई बी भने, यसलाई तपाईँको चाहिँ सी भने। सी कसरी निकालेको हो भन्दा A by B into 100 गरेको हो। क्यास रिसिभ कति दिएको छ?
40।
हामीले निकालिसक्यौँ ब्यालेन्सिङ फिगरको रूपमा यो 40 हो, यता 14,600 निकालेको छौँ।
40,000 र 14,600।
भनेपछि मानौँ यसलाई मैले के भने भन्दा डी भने भने नै Notional profit to be transfer to PL को formula, notional profit to be transfer to PL भन्दाखेरि मैले यहाँ तपाईँको डिग्री अफ कम्प्लिसन बोथ केसमा के छ त भनेर भन्दा 50 भन्दा माथि 90 भन्दा कम भएको कारणले गर्दा दुइटै केसमा 2/3 लाने भए। 2/3 of notional profit into के गर्नु पर्यो, क्यास रिसिप्ट, that is तपाईँको चाहिँ D whole is divide by work certified how much A। ल गरौँ, दुईटाको नोसनल प्रफिट फरक फरक छ भनेपछि फरक फरक कति गयो त? इन्डेक्सलाई हेर्नुहोस्, दुई तिहाई गर्नु पर्यो, नोसनल प्रफिट आफ्नो जति छ त्यति त्यति हाल्नु पर्यो, अनि डी बाई ए भनेको तपाईँको चाहिँ क्यास रिसिप्ट आफ्नो हाल्नुहोस्।
7,333।
यता
333।
7333, यता
133।
ल यो हाम्रो नोसनल प्रफिट थियो कन्ट्र्याक्ट एकाउन्टको। यसलाई अझै फर्दर मैले तल लगेँ, के त भन्दाखेरि 13,750 आएकै थियो र 8887 888 8857 आएको थियो। यसलाई मैले के गरेँ भन्दा to PL to profit and loss account भनेर कति आयो भन्दाखेरि 7 ए को केसमा 7333, बीको केसमा 4133, भनेपछि टु रिजर्भ डब्लुआइपी भनेर कति आयो? How much balancing भन्नुहोस् त,
6417।
6417 र यता
4724।
4724। ल टोटल लाउँदाखेरि कति भयो भन्दाखेरि 13,750 यता तपाईँको 8857, यहाँ पनि 13,750 र 8857। अब हामीले के गर्छौँ त भनेर भन्दा यति काम गरिसके पश्चात सम्पूर्ण संस्थाको प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। यो पनि के हो भन्दा एक हिसाबको नाफा नोक्सान नै हो, तर कन्ट्र्याक्ट स्पेसिफिक भएर मात्र कुरा गरियो। तर ओभरअल एन्टिटीको नाफा नोक्सान निकाल्ने बेलामा त हरेक कन्ट्र्याक्टको के गर्नु पर्ला त, नाफा भयो घाटा भयो, नाफा भयो घाटा भयो लिनु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि let us make a profit and loss account, किन भन्दा ब्यालेन्स सिट बनाऊ भनेको छ। प्रफिट एन्ड लस जहिले पनि के हुन्छ, फर the as on हुन्न नि, for the year ended on
31 December 1990।
कति हो, ट्रायलसँग मतलब भएन मलाई, 31 December 1998।
31 December 1990।
उता पनि खास गरी कन्ट्र्याक्ट एकाउन्ट पनि एउटा पिरियडकै हो, तपाईँले स्पेसिफिक भएर लेख्ने हो भने नै कन्ट्र्याक्ट एकाउन्ट भनेर मात्र लेखेँ। यो contract account for the period ending on नै हो, खास गरी for the period ending on, किन भन्दा यो एउटा अवधिको बनाएको हो नि हामीले, पिरियड इन्डिङ अन अथवा पिरियडभन्दा कति पिरियड, कति पिरियड, एक महिना हो कि एक वर्ष हो कि, स्पेसिफिक हुँदा इयर इन्डेडै भनेर लेखे भयो। For the year ending on 31 December 1998 यसरी लेखिन्छ हाम्रो के त भनेर भन्दाखेरि कन्ट्र्याक्ट एकाउन्ट पनि एक हिसाबको प्रफिट एन्ड लस एकाउन्ट नै हो, तर त्यो contract specific profit and loss account हो। त्यो कन्ट्र्याक्टको नाफा घाटा कति भन्ने निस्किने भयो भने संस्था सबैको तपाईँको profit and loss account calculate गर्ने बेलामा मैले के गर्ने भएँ त भनेर भन्दाखेरि यहाँ यसरी काम गर्ने भयो। पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट, ठिक छ। यो नाफा भयो तपाईँको चाहिँ प्रफिट भयो, यो प्रफिट भएको तपाईँको कन्ट्र्याक्टबाट तपाईँ कहाँ जाने भयो? यो साइडमा त लान्नु होला मैले, इन्कम साइड भनेपछि यो साइडमा लानु पऱ्यो, बाई प्रफिट फ्रम कन्ट्र्याक्ट एबाट तपाईँ कति नाफा भयो भनेर ल्याउने भयो मैले कति 7333। भनेपछि यहाँ हामीले के गर्ने भयो त भन्दा जम्मै कुरा प्रफिट एन्ड लस एकाउन्टमा डिटेल देखाउन चाहिएन एउटा कुरा। अर्को के त भन्दाखेरि हरेक कन्ट्र्याक्टबाट छुट्टै छुट्टै नाफा नोक्सान कति होस् भयो भन्ने कुरो चाहियो मलाई। यहाँ 7333 भन्दाखेरि खास गरी के आयो भन्दा कन्ट्र्याक्ट ए को इन्कम साइडमा एक्सपेन्स साइड घटेर अटोमेटिकली यति आएको हो नि, होइन र? हो। त्यस्तै तपाईँको चाहिँ प्रफिट फ्रम कन्ट्र्याक्ट बी भनेर कति आयो?
4133।
कन्ट्र्याक्ट बीबाट नाफा आयो तपाईँको 4133। अब जब मैले यो प्रफिट एन्ड लस एकाउन्ट भनेको संस्थागत हिसाबमा सब संस्थाको लागि हो भनिसकेपछि यसमा त अन्य खर्चहरू केही भयो भने त्यो पनि त आउनु पर्यो, ठिक छ।
भनेपछि अन्य खर्चहरू केही छन् कि भन्ने कुरोहरू हामीले के गर्नु पर्यो भन्दाखेरि एनालाइज गर्नु पर्यो। जस्तै अन्य खर्चहरूमा एउटा त तपाईँको डेप्रिसिएसन नै आयो मेन कुरो।
डिप्रेसन 8500।
के छ त भन्दाखेरि 65,000 तपाईँको चाहिँ सम्पत्ति जुन छ त्यो 65,000 सम्पत्ति कसरी भने त मैले भनेर भन्दाखेरि fix asset was provided in the trial balance opening as तपाईँको चाहिँ 80,000।
15।
Here you have not been provided with the accumulated depreciation separately. Accumulated depreciation separately नदिँदाखेरि यो केमा छ भन्दाखेरि यो डब्लुडिबीमै छ भनेर बुझ्नु पऱ्यो कि परेन? डेप्रिसिएसन घटाएरै तपाईँ कति हो भन्दाखेरि 80,000 हो भनेर बुझियो। Had accumulated depreciation been provided separately, then I would have assumed that this 80,000 is the original cost and त्यसमा डेप्रिसिएसन छुट्टै दिएको छ भन्ने कुरो। जस्तै एकुमुलेटेड डेप्रिसिएसन यहाँ 20 भनेर आयो अरे भने के बुझिन्छ? 80 ओरिजिनल कस्ट हो, 20 यसको डेप्रिसिएसन गरेपछि 80मा 20 कति हो डब्लुडिबी?
20 पहिले
60 भनेर भन्नु पर्थ्यो। तर यहाँ यसरी नदिँदाखेरि यो 80 त के हो मेरो भन्दा रिटर्न डाउन भ्यालु नै हो, डेप्रिसिएसन घटाइसकेपछिको भ्यालु हो।
थियो।
र यो 15,000 पनि के हो? क्वेसनले भनेको डब्लुडिबी वालै हो भनेपछि यो 80मा 15 घट्दाखेरि कति भयो? 65। भनेपछि टु डेप्रिसिएसन भनेर आउने भयो। तर यहाँ कन्ट्र्याक्टको डेप्रिसिएसन हाल्न मिल्दैन फेरि, किन भन्दा कन्ट्र्याक्टको डेप्रिसिएसन त माथि नै आइसक्यो र त्यो खर्चलाई माथि नै लिएर तपाईँको चाहिँ हाम्रो प्रफिट त यहीँ आइसकेछ नि त। भनेपछि तपाईँले डेप्रिसिएसन भनेर भन्दाखेरि on other asset, that is तपाईँको एक्सेप्ट के भन्नु पर्यो? प्लान्ट, प्लान्ट बाहेकको डेप्रिसिएसन कति भन्दाखेरि 65,000को 10% कति भयो?
65।
6500। अरू नाफा नोक्सानको कुरामा आउने कुरा
छैन।
ठिक छ। एसेट किन्दैमा खर्च हुने भन्ने कुरोहरू भएन, ठिक छ। त्यसको डेप्रिसिएसन यो सालमा नलिने अरे।
यति हो।
ल यति नै हो भन्यो भने हामीले यहाँ तपाईँको चाहिँ नेट प्रफिट भनेर कति निकाल्यौँ अथवा लस कति निकाल्यौँ, कति आउने भयो भन्नुहोस् त?
12,100।
3000
4100।
4966 is the net profit भन्नुभयो। ल टोटल लाउनुहोस् त,
96।
11,466.
11
466.
11466 भन्नुभयो, यता पनि 11466। अब यो कहाँ जान्छ यो नेट प्रफिट? ब्यालेन्स सिटमा रिटेन अर्निङमा जोडिन जान्छ भनेर तपाईँले बुझ्नु पर्यो। भनेपछि आउनुहोस् ब्यालेन्स सिट बनाऊ। फेन्सी नाम is statement of financial position भनेर भनिन्छ आजकल। ब्यालेन्स सिटै भन्दै पनि भयो। Balance sheet as on
31 December.
31 December 1998, ठिक छ। यहाँ इक्विटी एन्ड लाइबिलिटी हाल्नु पर्यो, यता एसेट साइड्स इक्विटीभित्र। अब ट्रायल हेर्दै के गर्ने भनेर भन्दा यहाँ पोस्टिङ गर्ने हो। सुरुको ट्रायल हेरौँ। सेयर क्यापिटल यहाँ आउने भयो इक्विटीभित्र कति छ? 2 लाख। त्यस्तै रिटेन अर्निङ भनेर त्यहीमै जोड्ने हो। रिटेन अर्निङमा तपाईँको कति हुने भयो भन्दा ओपनिङ रिटेन अर्निङ is तपाईँको 50,000। 50,000मा तपाईँको 4,966 तपाईँको जोड्दाखेरि कति भयो त भन्दाखेरि 54,966 आयो, ठिक छ। उताको 50 पहिले थियो, त्यो 50को नाफामा यो सालमा तपाईँको चाहिँ अर्न गरेको नाफा सब कन्ट्र्याक्टबाट अथवा संस्थाभरिले तपाईँको कति कमायो भन्दा 4,966 कमायो। भनेपछि हाम्रो के भयो त भनेर भन्दाखेरि 54,966 ओभरअल तपाईँ के हो त भनेर भन्दाखेरि रिटेन अर्निङ हो। This is total equity आयो कति? 74,966 is the total equity. ए यो 2 हो, 254 254,966 भयो। त्यसपछि अब हाम्रो प्याकअप गर्न बाँकी भनेको क्रेडिटर पनि थियो होला। हेर्नुहोस्, क्रेडिटरमा हाम्रो के छ त भनेर भन्दाखेरि 10,000 र 12,000 जोड्नुहोस् त कति भयो? 22,000। 22,000मा 13,000 तिर्यो अरे, भनेपछि हाम्रो टु ब्यालेन्स
रिटेन 50 अनि अहिलेको 4966 राख्ने हुन्छ त्यो।
जोड्ने होइन। रिटर्न अर्निङ भनेको तपाईँको एज अन भनेपछि यो दिनको रिटर्न अर्निङ कति भन्ने कुरो निस्क्यो। यो दिनको रिटर्न अर्निङ भन्दा ओपनिङ रिटर्न अर्निङ त थियो, यसमा अहिले कमाएको नाफा पनि जोडेर अहिलेको रिटर्न अर्निङ कति भयो भन्दा यति भयो भन्नु पऱ्यो। कति भयो त भन्दा 9,000 भन्नुभयो। यो 9,000 तपाईँ कहाँ जाने भयो त भन्दाखेरि this will go to the balance सिटको current लाइबिलिटिजमा जाने भयो, क्रेडिटर भनेर 9,000। ठिक छ, आइटम्सहरू हेर्दै जाऊ है। प्रफिट एन्ड लस लिए, यो लिए, फिक्स एसेट। अब फिक्स एसेटमा के भयो भन्ने कुरोहरू आयो। ठिक छ, हाम्रो यहाँ यो साइडमा फिक्स एसेट भयो, एउटा साइटमै छ प्लान्ट। ठिक छ, प्लान्ट एट साइट भनेर कति छ अघि निकालेको छ नि। कन्ट्र्याक्ट कतिमा हो? कन्ट्र्याक्ट एमा 12,750 हो। ल 12,750 यता हाल्नुहोस् प्लान्ट एट साइट, अथवा हाल्न मन लाग्यो साइट ए भनेर भन्दै पनि भयो। 12,750। अरू तपाईँको चाहिँ हाम्रो रिमेनिङ कति छ त? Other assets, other fix asset भनेर भन्दाखेरि हामीले यहाँ के गर्यौँ त भनेर भन्दा डेप्रिसिएसन भनेर कति हालेछौँ? 65,000मा 6500 घटाउँ,
58,500।
65,000 माइनस 6500, 65,000 रिमेनिङ एसेट्स भयो। रिमेनिङ एसेटमा त्यो डिप्रिसिएसन 10%को गर्दाखेरि कति भयो?
500।
अनि 1 लाख
58,500। अझै तपाईँको चाहिँ हाम्रो के गरियो भन्दा 1 लाखको पनि किन्ने भन्छ, यहाँ 1,58,500 भन्दै भयो। त्यसको मुभमेन्ट्सहरू तपाईँलाई ठ्याक्क क्यारी हुनु पऱ्यो। अब हामीले जम्मै यो लेभलमा आएपछि जम्मैको के त भनेर भन्दा लेजर बनाएर गरिराख्नु पर्ने जरुरी छैन। ठिक छ, किन भन्दा फिक्स एसेट्समा के के भयो भन्ने कुरो तपाईँलाई थाहा भइसकेको छ। कति बल्ल जोड्नुहोस् त टोटल फिक्स एसेट। यसलाई नै तपाईँले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर पढ्नुहुन्छ, फ्यान्सी नाम। कति आयो?
1,47,000।
1,00,250।
1,47,250।
नेक्स्ट ट्रायलमा हेर्दै के के आइटम छ भन्ने कुरो त्यसले तपाईँको चाहिँ हाम्रो के गर्ने भनेर भन्दा भन्ने। क्रेडिटर मैले लिएँ, क्रेडिटरको रिभाइज ब्यालेन्स 9,000 आएको थियो। त्यसपछि क्यास एन्ड ब्याङ्कको क्लोजिङ ब्यालेन्स कति छ करेन्ट एसेटभित्र, अथवा हामीले यहाँ करेन्ट नन करेन्ट भन्छ नि, क्यास कति भयो?
मात्र 25,600, 25,600, 600।
25,600। नेक्स्ट is तपाईँको चाहिँ नेक्स्ट आइटम यहाँ हेर्नु पऱ्यो। यो 30,000, यो 30,000 के भयो?
डेप्टर।
यो त कन्ज्युम भयो कि भएन? उता तपाईँको कन्ट्र्याक्ट एमा कन्ज्युम भयो भनेपछि अब क्लोजिङमा केही बाँकी भयो भन्दा भन्नु परेन। सन्ड्री डेप्टर 120 थियो, कति उठ्यो अरे?
25
80 उठेको हो, भनेपछि कति बाँकी रह्यो? 40,000 बाँकी रह्यो। यो पनि डेप्टर भयो। बिल्स रिसिभेबल कति आयो? बिल्स रिसिभेबल 15,000। डेप्टर एकाउन्ट बनाउँदै बनाइन, डाइरेक्टली तपाईँ के गरे भनेर भन्दाखेरि 120मा कति घटाइयो?
80।
80 तपाईँको चाहिँ पैसा आयो अरे भनेपछि 40 बाँकी रह्यो भन्ने कुरो। अब सबै कुरा गरियो, जस्ट बाँकी भनेको के छ त भन्दा हाम्रो डब्लुआइपी अकाउन्ट्सहरू चाहिँ के छ भनेर भन्दाखेरि बाँकी छ भन्ने कुरो आयो। अब यहाँ ओपनिङ डब्लुआइपिजहरू नदेखिँदाखेरि हामीले के बुझ्नु पर्यो त भनेर भन्दा यही सालमा नै तपाईँको भएको होला कारोबारहरू अथवा तपाईँको कामहरू भन्ने कुरोहरू भयो। अब खास गरी के हुन्छ भन्ने कुरो बुझ्नुहोस् है, बुझ्नु होला। यहाँ कन्ट्र्याक्टीले मलाई पैसा दिएको, कति पैसा दिएको?
40।
कन्ट्र्याक्टी एले 40,000 दियो, कन्ट्र्याक्टी बीले कति दियो भनेर भन्दा 14,600 दियो। अब यसलाई हामीले के गर्दैनौँ त भन्दा जबसम्म तपाईँको चाहिँ के हुँदैन त भनेर भन्दा लास्टमा कम्प्लिट हुँदैन तबसम्म हामीले के गर्दैनौँ भन्दा बिल इस्युएन्स गरेको हुँदैनौँ। बिचबिचमा तपाईँको based on the work certified हामीले के गर्छौँ, रनिङ पेमेन्ट्सहरू पाएको हुन्छौँ। कुरो बुझ्नुहोस्, हामीले के गरिरहेको हुन्छौँ त भनेर भन्दा फाइनल बिल भनेको के गर्ने भयौँ त भनेर भन्दाखेरि एक्चुअल्ली तपाईँको काम सकिएपछि के गर्ने भयो त भनेर भन्दाखेरि जारी गर्ने भयौँ, इस्यु गर्ने भयौँ कन्ट्र्याक्टरलाई। बिचबिचमा हामीले के को आधारमा पैसा पाउँछौँ भन्दाखेरि वर्क सर्टिफाइडको आधारमा तपाईँको चाहिँ हाम्रो पैसा पाउँछौँ। अब हाल फिलहालको लागि तपाईँको कन्ट्र्याक्टी अकाउन्ट भनेर कस्तो बन्छ भन्ने कुरोहरू हेर्नुहोस्। जस्तै कन्ट्र्याक्टी अकाउन्ट भनेर तपाईँको चाहिँ हामीले हुन त छुट्टै छुट्टै कन्ट्र्याक्टीको छुट्टै छुट्टै अकाउन्ट बनाउँछौँ, कसले कति पैसा दियो भन्ने कुरोहरू हामीले के गर्ने भयौँ भन्दाखेरि यसरी कन्ट्र्याक्टी अकाउन्ट ए, त्यस्तै कन्ट्र्याक्टी अकाउन्ट के त भनेर भन्दा बी भनेर मैले बनाउने भएँ, कन्ट्र्याक्टी अकाउन्ट बी, ठिक छ। अब हेर्नुहोस् है, जब मैले के गर्छु त भन्दा पैसा पाउँछु, जस्तै कन्ट्र्याक्टी एबाट तपाईँको पैसा पायो भनेर भनेपछि क्यासमा मैले के गरेको छु भनेर भन्दा यहाँ डेबिट साइडमा हालेको छु भनेपछि कन्ट्र्याक्टीको यसमा के आउने भयो भनेर भन्दाखेरि क्रेडिट साइडमा आउने भयो बाई क्यास भनेर। कति पाएको? 40,000 पाएको। यहाँ कति पाएको कन्ट्र्याक्टी बीबाट? 14,600। This is treated as advance. भन्नुको मतलब जब मैले के गरेँ त भनेर भन्दाखेरि फाइनल बिल जारी गरेको छैन, फाइनल बिल इस्यु गरेको छैन अरे, बिचबिचमा के को आधारमा पैसा पाउँछु त नि भन्दाखेरि ह्याफाजार्ड म्यानरमा उसले हचुक्को भरमा ल यति पठाउनु मलाई यति पठाउने भन्ने पनि होइन। हुन चाहिँ के हो त भन्दा वर्क सर्टिफाइडको सर्टेन पर्सेन्टेज नै पठाउने हो, तर till the final bill is issued त्यो हाम्रो के हुन्छ त भन्दाखेरि एडभान्सको रूपमा नै तपाईँको बस्ने भयो। That is तपाईँको यसको पनि के हुने भयो, अब what is the advance till date त नि भनेर भन्दाखेरि मैले के भन्नु पऱ्यो, एडभान्स टिल डेट 40,000 मैले एडभान्स पाएको छु जस्तो भन्नु पऱ्यो। यता के गर्नु पऱ्यो, कति पाएको छु, 14,600 एडभान्स पाएको छु भने सर हुने भयो, ठिक छ। अब यसको खास गरी ब्यालेन्स सिटमा लयो भन्यो भने कुन साइडमा देखिनु पर्ने हो, कुन ब्यालेन्स हो यो? This is तपाईँको के त भनेर भन्दाखेरि हामीले यहाँ तपाईँको टु ब्यालेन्स सिडी भनेर लगेपछि कहाँ जान्छ? खास गरी तपाईँले एडभान्स पाउनु भएको छ अरे भनेपछि this is cash account debit to के भएको हो, कन्ट्र्याक्टी भएको। भनेपछि एक हिसाबमा तपाईँको के हो त भन्दा एक हिसाबमा यो लाइबिलिटी जस्तो हुने भयो होइन र? टु कन्ट्र्याक्टी भनेपछि त यो के हुने भयो भन्दा लाइबिलिटी हुने भयो। अब हामीले यसलाई के सो गर्छौँ त भनेर भन्दा यसरी हेर्नुहोस् है, ब्यालेन्स सिटमा यता डब्लुआइपीको अकाउन्ट बनाउने बेलामा, डब्लुआइपीको अकाउन्ट बनाउने बेलामा हामीले के गर्ने भयौँ त भन्दाखेरि टोटल वर्क सर्टिफाइड लिने भयो। It is as good as तपाईँको के त भन्दाखेरि डेप्टर अकाउन्ट सरह नै हो भनेर मैले भने। के त भनेर भन्दाखेरि वर्क सर्टिफाइड दुइटैको जोडिदिउँ, छुट्टै छुट्टै लेख्ने भयो, वर्क सर्टिफाइड ए, त्यस्तै वर्क सर्टिफाइड बी, त्यस्तै तपाईँको वर्क अनसर्टिफाइड ए को, त्यस्तै वर्क अनसर्टिफाइड बीको कति कति छ ल भन्नुहोस्।
50,000 बीको
Work certified of A is 50,000 भन्नुभयो, बीको वर्क सर्टिफाइड
20,857।
20,857, त्यस्तै वर्क अनसर्टिफाइड ए को 4,000,
4,000। बीको 3,000।
बीको 3,000। It is as good as मैले यति पैसा तपाईँको के छ भनेर भन्दाखेरि लिन थियो भन्ने कुरोहरू आयो। त्यति पैसा लिन भएको मध्येमा I have a provision for के त भनेर भन्दा प्रोभिजन फर डाउटफुल डेप्ट भने जस्तै I have a contingency that के त भन्दा केही चिज चाहिँ मेरो के छ अरे भनेर भन्दा रिजर्भ छ अरे, अथवा मलाई डाउट लाग्छ कि के त भनेर भन्दाखेरि यसमध्येमा डाउट लाउने भनेर भनेको के हो त भनेर भन्दा जुनमा मैले के गरेको छु भन्दा प्रफिटको हिस्सा पनि हालेको छु। जस्तै के गरिरहेको छ त भनेर भन्दाखेरि हामीले यहाँ यो भएको मध्येमा I have के त भनेर भन्दा प्रोभिजन अथवा तपाईँको कन्टिन्जेन्सिज द्याट तपाईँको कति कति पैसा चाहिँ नउठ्न सक्ने छ भन्ने कुरोहरू तपाईँको रिजर्भ डब्लुआइपी भनेर हामीले
डेप्रिसिएसन
ए को भनेका छौँ। त्यस्तै रिजर्भ डब्लुआइपी तपाईँको बीको कति कति भन्नुहोस् त, यो घटाउनु पर्यो। एक हिसाबमा तपाईँ प्रोभिजन फर डाउटफुल डेप्ट पनि केमा घटाउँछौँ त हामीले? डेप्टरबाटै घटाउँछौँ। कति? 6417 ए को, बीको 4734 24। अब कुरा आयो के त भन्दा तिमीले यति पैसा के गर्न थियो भन्दा लिन थियो। नेट रूपमा हेर्नुहोस् है, यति पैसा लिन थियो, let us चाहिँ 50,000 प्लस तपाईँको 20,857 प्लस 4,000 प्लस 3,000, यसमध्येमा मैले तपाईँको प्रोभिजन फर डाउटफुल डेप्ट भने जस्तै मेरो रिजर्भ डब्लुआइपी मलाई सम्भावित के त भन्दा आउँछ आउँदैन भन्ने कुरो लागेको कारणले गर्दा यो मैले के गरेँ त भन्दा अहिले नाफामा नलैजाउँ है, अहिले नि नाफामै लैजाउँ भन्नु मतलब त के हो त भन्दा आउँछै स्योर भनेर भन्नुको मतलब आउँछै स्योर, there was तपाईँको नो रिजर्भ डब्लुआइपी भनेको भए त के हुन्थ्यो त्यो? कुनै पनि रिजर्भ डब्लुआइपी छैन भने त सबैको सबै कहाँ जान्थ्यो होला? प्रफिट एन्ड लस एकाउन्टमा जान्थ्यो होला। त्यो सबै प्रफिट एन्ड लस एकाउन्टमा जानु भन्नुको मतलब मलाई केही डर छैन भन्ने भएँ। तर मैले यहाँ सबैको सबै तपाईँको प्रफिट एन्ड लस एकाउन्टमा लैन कि मैले के भन्ने भएँ त भन्दा अझै डर छ है, केही डर छ, त्यो डरलाई मैले के गरेँ भन्दा यहाँ प्रकट गरेँ, यति यतिको तपाईँको डर छ भनेर। बाँकी यति पैसा आउनु पर्ने भन्नेमा पैसा त आइसकेछ, केही पैसा उता 40,000 आइसकेछ, अर्को कति आएछ अरे 14 समथिङ आयो। भनेपछि त्यो आएको पैसा त तपाईँ घटाउनु पऱ्यो। नेट रूपमा अब कति बाँकी छ भनेर भन्दाखेरि त तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि त्यो कन्ट्र्याक्टीबाट आएको पैसा त्यो त घटाउनु पऱ्यो। त्यही भएरै हामीले के गर्थ्यौँ भन्दा क्यास रिसिभ फ्रम तपाईँको चाहिँ कन्ट्र्याक्टीलाई घटाउनुहोस् भनेर भनेको त्यही हो, कन्ट्र्याक्टी बीबाट। यो लिने बेलामा तपाईँको चाहिँ यो वर्षमा कति आयो मात्र लिने होइन नि, फेरि कन्ट्र्याक्टी ए र कन्ट्र्याक्टी बीमा यो वर्ष कति आयो त्यो मात्र लिने होइन कि के लिने होला त? मैले यो कन्ट्र्याक्टलाई सुरु गरेदेखिबाट 31 डिसेम्बर 1998 सम्म कति क्युमुलेटिभ पैसा तपाईँको रिसिभ गरेँ त्यो सब आउनु पर्यो। यहाँ वर्क सर्टिफाइडमा के आउनु पर्यो? यो वर्षको वर्क सर्टिफाइड मात्र होइन, आजसम्म तपाईँले कन्ट्र्याक्ट स्टार्ट गरेबाट आजसम्मको वर्क सर्टिफाइड कति हो भन्ने कुरा आयो। भनेपछि नेट रूपमा आएन र आजसम्मको वर्क सर्टिफाइड यहाँ लिने, आजसम्मको पैसा तपाईँको पाएको यहाँ घटाउने भनेपछि के हुने भयो त भनेर भन्दाखेरि त्यसले तपाईँको नेट ब्यालेन्स दिने भयो। कति आयो भन्नुहोस् त? कति कति अरे? एबाट आएको 40,000, बीबाट आएको 14,000 ठ्याक्कै 600। ल अब यति लिएपछि सायद मैले अरू कुराहरू केही छुटेको छैन भनेर भन्यो भने नै अभियसली ट्याली हुनै पर्यो। छैन होला है अरू छुटेको। बिल्स रिसिभेबल लिए माथि, बिआर भनेको त्यो हो बिल्स रिसिभेबल। ल लाउनुहोस् टोटल। यो टोटल आउँदो रहेछ तपाईँको कति त भनेर भन्दा 2, त्यस्तै तपाईँको चाहिँ 3,
63,966।
ल यसको पनि यति नै आउँछ 263,966। डब्लुआइपीको ब्यालेन्स कति निकाल्नु भयो यो सबलाई उस गर्दा? 12,100 ट्याली भयो। भनेपछि नआत्तिकन तपाईँको चाहिँ दिएको इन्फर्मेसनलाई ग्यादर गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ भन्दा काम गर्न सक्नुहुन्छ। भनेपछि यो पोइन्टमा आएर बल्ल तपाईँले के थाहा पाउनु भयो त भन्दाखेरि अस्तिको लेक्चरसम्म के गरिरहेको थियो भनेर भन्दाखेरि पोखरा कस्तो छ भनेर भन्दा यहाँ पोखरैमै घुम्नुभयो जस्तो भयो। अब तपाईँको पोखरा कस्तो भनेर हेलिकप्टरबाट हेर्नुभयो भने बल्ल तपाईँको कस्तो रहेछ भन्ने कुरोहरू माथिबाट हेर्दाखेरि तपाईँले देख्नुहुन्छ। भनेपछि हिजोको लेक्चरसम्म हामीले स्पेसिफिकल्ली कन्ट्र्याक्टलाई मात्र फोकस गरेर काम गऱ्यौँ भने आज त्यसलाई कन्ट्र्याक्ट ब्लेन्डेड विथ के त भनेर भन्दा ओभरअल एन्टिटी भनेपछि त्यो त कन्ट्र्याक्ट त एउटा पाटो भयो, त्यो कन्ट्र्याक्ट साथसाथै तपाईँको अरू एन्टिटीको पनि पर्फर्मेन्सहरूलाई साथमा जोडेर हेर्दाखेरि यस्तो तपाईँ के हुने रहेछ त भन्दाखेरि ट्रिटमेन्ट गरिने रहेछ भन्ने कुरो भयो। ठिक छ, अगाडि बढौँ। अरू केही क्वेसन्स? हजुर,
क्वेसन नम्बर 13को चाहिँ त्यो पोइन्ट नम्बर सेकेन्ड,
13को पोइन्ट नम्बर 7
सेकेन्ड त्यो तल
एडिसनल इन्फर्मेसनमा भन्नुभएको
अहिले सेकेन्ड
यो
त्यो the cost of work.
एकचोटि पढौँ है माथिबाट के छ भन्ने कुरो सर एकचोटि, अनि त्यसपछि त्यो पोइन्टलाई मात्र भरौँला। क्रिस्टल कन्स्ट्रक्सन लिमिटेड 13 नम्बरमा हेर्नुहोस् है। Crystal Construction Limited engage in the contract works and has the following trial balance भनेर भन्यो। यो पनि त्यस्तै खाले क्वेसन भयो जहाँ तपाईँ के छ अरे भन्दा ओभरअल ट्रायल ब्यालेन्सकै ब्यालेन्स गरेर दिएको छ। सेयर क्यापिटल दियो, profit and loss account opening मलाई तपाईँको चाहिँ दिएको छ। अब ध्यान दिनुपर्ने कुरा के छ, अहिलेको र अहिलेकोमा फरक भनेको यो ट्रायल ब्यालेन्स कहिलेको अरे, 31 डिसेम्बर 1998 को हो अरे। यो प्रफिटको फिगर कहिलेको हो भन्दाखेरि तपाईँको 1 जनवरी भन्नुको मतलब एक वर्ष पहिलाको भन्ने कुरो आयो। प्रोभिजन फर तपाईँको depreciation of plant and tools is 63,000। Contractee account भनेर कति आयो, 128। अब कन्ट्र्याक्टी अकाउन्ट भनेको के हो भन्ने कुरो त तपाईँले बुझिहाल्नुभयो अहिले। के त भन्दा एडभान्समा आएको पैसाहरू कन्ट्र्याक्टी अकाउन्टमा आउने रहेछ। Creditor 8120, land and building at cost is कति भनेर भन्ने हो भन्दाखेरि 7400। अब यहाँ यसरी बुझ्नु पऱ्यो तपाईँले, प्लान्ट एन्ड टुल is 5200, यो ओरिजिनल कस्टमा आयो भन्यो भने नि यो तपाईँको चाहिँ 6300 चाहिँ हाम्रो के दिएको छ भनेर भन्दाखेरि this is the provision for depreciation. अब कसरी हुन्छ सर 5200 यहाँ 6300 यहाँ भनेर भन्दा तल पनि रहेछ प्लान्ट, त्यही कारणले गर्दाखेरि तपाईँको मिल्ने भयो। जे भयो नि यो ओरिजिनल कस्टमा छ भन्ने कुरो आयो। ब्याङ्क ब्यालेन्स दियो। कन्ट्र्याक्ट नम्बर 707मा तपाईँको मेटेरियल युज भयो अरे कतिको भनेर भन्दाखेरि 60,000को। लेबर तपाईँको भयो 83,000को। एक्सपेन्सको तपाईँको कति भने भन्दा 4,000को है। टुल्सहरू यो प्लान्टमा लैयो अरे यतिको। ठिक छ। अब Contract number 707 has the contract price of कति भनेर भन्दा 2,40,000, which has begun on तपाईँ के भन्यो भन्दा 1 जनवरी 1998 भनेर तपाईँको भनेको छ। भनेपछि यो सालको स्टार्टमा तपाईँ के भएको अरे भनेर भन्दाखेरि कन्ट्र्याक्ट सुरु भएको अरे। And the contract pays 80% of the work completed and certified भनेर भन्यो, 80%को पेमेन्ट गर्छ अरे। The cost of work done since certification, the cost of work done since certification is तपाईँको इस्टिमेटेड टु कति भनेर भन्यो भनेर भन्दा 1600 भनेर भन्यो। भन्नुको मतलब तपाईँको केही के भइसक्यो अरे भन्दा वर्क सर्टिफाइड भइसकेको छ। त्यो वर्क सर्टिफाइड भइसकेपछि अहिले काम कति भयो त, थप काम कति भयो भनेर भन्दाखेरि 1600को चाहिँ भएको छ भन्ने बुझ्यो है अहिलेलाई। त्यसपछि पढ्दै जाउँ के भनेको छ। After the above trial balance was extracted, the plant costing तपाईँको चाहिँ हाम्रो 3200 was return to stores and तपाईँको चाहिँ material at site on the date were valued at कति भन्यो भन्दाखेरि 3000। यो एडजस्टमेन्ट इन्ट्रिजहरू भयो, ट्रायल बनिसक्यो तर यो कुराहरू छुट्यो अरे माथिको ट्रायलमा। This is तपाईँ के त adjustment entries. Next provision is to be made for the sub standard cost amounting तपाईँ के भनेछ भनेर भन्दा 600। अब यो के हो सब स्ट्यान्डर्ड कस्ट भनेको भन्दाखेरि केही गरेर तपाईँको के हुन्छ अरे भन्दा काम त गर्नुभयो, त्यो काम गरिसकेपछि मानौँ तपाईँको के त भन्दा कन्ट्र्याक्टीको इन्जिनियरले आउँछ, तपाईँ के राम्रो बिल्डिङ बनिरहेको हुन्छ, यहाँ यसरी कोपिदिन्छ के त भनेर भन्दा यसमा ठिक छ कि छैन, राम्रो भएछ कि भएको छैन, हेर्दै तपाईँको सनक्क रिस उठ्छ के त भनेर भन्दा राम्रो बनिरहेको बिल्डिङमा उनीहरूले फुटालिदिन्छ आएर तपाईँको चाहिँ चेक गर्ने भनेर भन्दै अनि त्यहाँबाट नाना थरीको के गर्छ त भनेर भन्दाखेरि यो भएन त्यो भएन भनेर भन्ने कसले गर्छ त भनेर भन्दाखेरि त्यो कन्ट्र्याक्टीको सर्वेयरले अथवा इन्जिनियरले। जस्तै सरकारले कोही कन्ट्र्याक्टरलाई तपाईँ काम दियो भनेपछि लास्टमा त्यो कन्ट्र्याक्टरले तबसम्म फाइनल पेमेन्ट पाउन्न जबसम्म तपाईँ के त भन्दाखेरि त्यो सरकारी निकायको इन्जिनियरले ओके नभनेसम्म के हुँदैन त भन्दा त्यहाँ पैसा पाउनु हुनेवाला छैन। भनेपछि उसले तपाईँको चाहिँ हाम्रो चेक गर्दाखेरि मलाई के लाग्छ अरे त भन्दाखेरि 600 रुपियाँ चाहिँ मैले खर्च गर्नै पर्छ। तपाईँ के त भन्दाखेरि मेरो बनाएको सामान चाहिँ सब स्ट्यान्डर्ड भन्नुको मतलब जुन स्ट्यान्डर्डको हुनुपर्ने थियो त्यही स्ट्यान्डर्डको नभएको कारणले गर्दा 600 rupees I need to incur for के त भनेर भन्दा मेकिङ it good. ठिक छैन भनेपछि त्यसलाई त बनाउनु पऱ्यो, बनाएर तपाईँको त्यो सब स्ट्यान्डर्डबाट स्ट्यान्डर्डमा लानको लागि 600 रुपियाँ तपाईँको लाग्छ अरे। This is also तपाईँ के त भन्दाखेरि कन्ट्र्याक्टकै खर्चमा मैले हाल्ने भएँ अन अ प्रोभिजनल बेसिस है। त्यसपछि तपाईँ के भन्यो भन्दा depreciation on the plant is तपाईँ कति भनेको छ भन्दाखेरि 12.5% अन the cost भनेर भन्यो। र यहाँ तपाईँले के गर्नुहोस् त भनेर भन्दाखेरि 31 डिसेम्बर 1998 को तपाईँ के गर्नु पर्यो अरे भनेर भन्दाखेरि ब्यालेन्स सिट बनाउनु पर्यो। त्यस्तै तपाईँ के त भनेर भन्दाखेरि कन्ट्र्याक्ट अकाउन्ट्सहरू पनि के गर्नु पर्यो भनेर भन्दाखेरि बनाउनु पर्यो भन्ने कुरो आयो। अब यहाँ हेर्नुहोस् है के भनेको छ भनेर भन्दाखेरि हामीले के गर्यौँ अरे त भनेर भन्दाखेरि कन्ट्र्याक्ट अकाउन्टमा तपाईँको चाहिँ यो 1600 भनेको के हो त भनेर भन्दा एकचोटि वर्क सर्टिफाई भइसके पश्चात after one time it is तपाईँको वर्क सर्टिफाइड। जस्तै मानौँ पुरानो सालमा के भयो अरे भनेर भन्दा वर्क सर्टिफाइड भनेर कतिको आएको छ अरे, वर्क सर्टिफाइड भनेर लेटेस्ट चाहिँ कतिको भयो अरे भनेर भन्दाखेरि 50,000को भयो अरे। यो 50,000को वर्क सर्टिफाइड भएपछि अर्को वर्षमा आउँदाखेरि थप तपाईँको सर्टिफिकेसन चाहिँ कतिको हुने अनुमान गरेको छु अरे त भन्दा cost of work done since certification is तपाईँको चाहिँ 1600 भन्नुको मतलब अबको मेरो वर्क सर्टिफिकेसन 51,600को हुने मैले अनुमान गरेको छु भनेर तपाईँको चाहिँ हाम्रो भन्न खोजेको। अब यहाँ यसलाई कसरी इन्कर्पोरेट गर्ने त अब यी इन्फर्मेसन्सहरूलाई भन्ने कुरो आयो। पहिला त हामीले के बुझ्नु पर्यो त भनेर भन्दा यहाँ 31 डिसेम्बर 1998 को मैले के गर्दैछु त भनेर भन्दाखेरि यसको एन्डमा ब्यालेन्स सिट बनाउँदैछु र यता तपाईँको ट्रायल पनि कहिलेको हो त भनेर भन्दा 31 डिसेम्बर 1998 कै तपाईँ के हो त भनेर भन्दाखेरि ट्रायल हो भन्ने कुरो आयो। अब यहाँ हामीले केही खर्चहरूलाई जस्तै यहाँ कन्ट्र्याक्ट एकाउन्टमा हामीले के गर्यौँ भनेर भन्दा बनायौँ। यो कन्ट्र्याक्ट अकाउन्टमा तपाईँको चाहिँ बनाउने बेलामा यहाँ के छ त भनेर भन्दाखेरि यो दियो इन्फर्मेसन, तर यहाँ क्वेसनले के भनेको छ भनेर भन्दाखेरि the cost of work done since certification भने तापनि यो कन्ट्र्याक्ट त फेरि कहिले स्टार्ट भएको अरे, स्टार्ट भएको कि कहिले भन्दाखेरि 1 जनवरी 1998मा भन्ने कुरोहरू दियो। 1 जनवरी 1998मा स्टार्ट भएको र ट्रायल ब्यालेन्स पनि तपाईँ कहिले दिएको छ भन्दा 31 डिसेम्बर 1998मै दिएको भएको कारणले गर्दाखेरि हामीले यहाँ तपाईँको चाहिँ अघि भने जस्तो वर्क सर्टिफाइड पहिल्यै तपाईँको चाहिँ थियो 50,000को, त्यसपछि तपाईँको चाहिँ फेरि थप 1600को काम भयो भन्ने कुरोहरू यहाँ तपाईँको रिलेभेन्ट भएन। किन भएन भनेर भन्दाखेरि यहाँ हाम्रो के छ त भन्दा कन्ट्र्याक्ट स्टार्ट भएकै केमा हो रे, जनवरी तपाईँको चाहिँ 1 1998मा भएको अरे। र तपाईँको के त भनेर भन्दाखेरि यो सालमा सर्टिफिकेसन थप कतिको भयो अरे त भनेर भन्दाखेरि 1600को भयो अरे भनेर भन्यो भने नि यदि तपाईँको यहाँ ब्यालेन्स सिटमा वर्क सर्टिफाइड कति थियो, यो ट्रायलभित्र वर्क सर्टिफाइड भनेर तपाईँको चाहिँ डेबिट साइडमा लेटेस्ट चाहिँ तपाईँको 50,000को आएको छ अरे, ठिक छ। डेबिट साइडमा ट्रायलमा तपाईँको 50,000 भनेर डब्लुआइपी आयो भनेर भन्यो भने तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि यो भनेको पुरानो सर्टिफिकेसन भयो भनेपछि तपाईँले यसलाई कन्ट्र्याक्ट एकाउन्टमा अब कसरी इन्कर्पोरेट गर्नुहुन्थ्यो यसरी भनेको भयो भन्दा let us say this is the contract account. यदि तपाईँलाई यहाँभित्र 50,000 दियो र एकचोटि सर्टिफिकेसन भएपछि थप सर्टिफिकेसन 1600को भयो भनेर भन्यो भने तपाईँले के गर्नुहुन्थ्यो भन्दा यहाँ बाई डब्लुआइपी भनेर 50,000 हाल्नुहुन्थ्यो पुरानो सर्टिफिकेसन, र थप 1600को सर्टिफिकेसन भयो भनेर भन्यो भने मैले के गर्ने थिएँ त भनेर भन्दाखेरि टु फेरि क्लोजिङ डब्लुआइपी भनेर 50,000मा 1600 थपियो भनेपछि कति लिनेवाला थिएँ, 51,600को लिने थिएँ। तर यहाँ त कन्ट्र्याक्ट नै अहिले नै के भएको भनेर भन्दा स्टार्ट भएको भनिसके पश्चात मैले के गर्ने भयो त भनेर भन्दाखेरि simply work certified is 1600 भन्ने लिने भयो। This is zero भनेपछि कति हुने भयो त भनेर भन्दा 1600 नै हाम्रो वर्क सर्टिफाइड हो भन्ने कुरो हामीले भन्ने भयो। अरू केही छ र यसमा प्रब्लम?
अरू खासै तपाईँको चाहिँ यसमा चाहिँ प्रब्लम छैन। सिम्पली अघि गरे जस्तै नै हामीले गर्ने हो। अघि झन् हामीले दुईवटा एकाउन्ट बनाएको थियौँ ए बी गरेर भन्यो भने यहाँ त तपाईँको चाहिँ एउटा मात्र एकाउन्ट बनाउनु पर्ने जरुरी छ, ठिक छ। तर यहाँ एउटा नयाँ पोइन्ट भनेको के छ भनेर भन्दा 600 रुपियाँ, this is the provision for sub standard cost भनेको यसलाई के बुझ्नुहोस् भनेर भन्दाखेरि यो 600 रुपियाँ तपाईँको काट्नेवाला छ अरे। That is के त भनेर भन्दाखेरि त्यो तपाईँको कन्ट्र्याक्टीले यो 600 रुपियाँ के गर्दैन अरे त भनेर भन्दा यो कमसल छ भनेर तपाईँको दिँदैन अरे भन्ने कुरो भयो। नदिने भन्ने बित्तिकै अथवा तपाईँको सम्भावित नदिन सक्ने चान्सेस छ भन्ने बित्तिकै मैले के गर्ने भएँ त भन्दा यता खर्चमा हाल्ने भएँ, कस्ट इन्कर्डमा हाल्ने भएँ। यो 600 खर्चै भएको होइन कि इस्टिमेटेड मेरो के हो त भनेर भन्दा खर्च हुन्छ भन्ने मेरो अनुमान हो। एउटा 600 यहाँ आयो। यसको अर्को इफेक्ट चाहिँ कहाँ जान्छ भन्दा अघि मैले तपाईँको चाहिँ डब्लुआइपी भनेर जुन अकाउन्ट बनाएको थिएँ त्यो डब्लुआइपी अकाउन्टमा यो 600लाई मैले के गर्नेवाला छु त भन्दाखेरि घटाउनेवाला छु। के त भनेर भन्दा यतिको पैसा मैले रियलाइज गर्न नसक्ने सम्भावना प्रचुर छ भन्ने हामीले आकलन गर्ने भयो। भनेपछि यो 600लाई यहाँ हामीले के गर्ने भयो भन्दाखेरि थप यो पनि आउँदैन भन्ने कुरोहरू हिसाबमा हामीले के गर्ने भयो भन्दाखेरि घटाउने भयो। गद्दी पोइन्ट, अरू कुराहरू केही पनि छैन यसमा, ठिक छ। अब मुभिङ फरवर्ड, अब अर्को क्वेसन उठाएर तपाईँको भ्याइँदैन भनेपछि।